2082 12 20 गते नेपाल प्रहरीको ठुलो सङ्ख्यामा भ्याकेन्सी आइसकेको छ। एउटा सिट होइन, दुईटा सिट होइन, 74वटा 74 सिटको भ्याकेन्सी आइसकेको छ। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज म नेपाल प्रहरीको जुन IT पट्टिको भ्याकेन्सी छ त्यो भ्याकेन्सीको बारेमा तपाईहरुमा छलफल गर्न जाँदैछु। सबैभन्दा सुरुमा भ्याकेन्सी नै देखाइदिइहाल्छु म, त्यसपछि यसमा कसरी अप्लाई गर्ने, एजुकेसन क्वालिफिकेसन के हुन्छ, एजको कुराकानी के हुन्छ, अप्लाई गर्न कति चार्ज लाग्छ, कहिलेसम्म अप्लाई गर्ने, चाहिने जति सबै कुराकानी बारेमा म जानकारी दिने हाल्छु। सबैभन्दा पहिला म भ्याकेन्सीको बारेमा देखाउँछु तपाईहरुलाई। यहाँनिर गएर हेर्नुभयो भने हामीले सञ्चारपट्टि जानुभयो भने 55वटा सिट एएसआईमा, सञ्चारको एसआईपट्टि जानुभयो भने 5वटा सिट, त्यस्तै गरी गएर कम्प्युटरमा सूचना प्रविधि कम्प्युटरपट्टि एएसआईमा जानुभयो भने 7वटा सिट, त्यस्तै गरी सूचना प्रविधि कम्प्युटरपट्टि एसआईमा जानुभयो भने 7वटा सिट, जम्मा 74 सिट हामीले यहाँनिर देख्न सक्छौँ। र यसको कक्षाहरू हामीले यही वैशाखको 7 गतेबाट सुरु गर्दैछौँ। तपाईहरुले कक्षामा जोडिन मन लाग्यो भने दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अब म अलिकति थोरै यताभित्र जान्छु। यहाँनिर हामी गयौँ भनेदेखि हामीले देख्न सक्छौँ यो कम्प्युटरपट्टि प्राप्र नानी एसआई भनेको के दुईटा फुली हुन्छ नि हाम्रो स्टार हो, एसआई भनेको, प्राप्र सनी भनेको एएसआई भनेको एउटा सिङ्गल फुली हुन्छ नि तारा स्टार हो, त्यो भन्न खोजिएको। त्यस्तै गरी गएर यतापट्टि सञ्चारमा पनि छ, सञ्चारको पनि एसआई पनि छ, सञ्चारको एएसआई पनि छ। यो सबैको कक्षा हामीले DIT सोलुसनमा यही वैशाखको 7 गतेबाट सञ्चालन गर्दैछौँ। यसमा डिटेलमा हेर्नुभयो भने खुल्लापट्टि जानुभयो भने कम्प्युटरपट्टिको एसआईमा खुल्लामा 4 जना, महिलामा 1 जना, आजमा 1 जना, दलितमा 1 जना गरेर जम्मा 7 जना देख्न सक्छौँ। भने यतापट्टि कम्प्युटरपट्टिको एएसआईमा जानुभयो भने खुल्लामा 3 जना, आजमा 2 जना, दलितमा 1 जना गरेर 7 जना देख्न सक्छौँ। र यतापट्टि सञ्चारमा जानुभयो भने सञ्चारको एसआईपट्टिमा जानुभयो भने खुल्लामा 2 जना, आजमा 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जना गरेर 5 जना देख्न सक्छौँ। त्यस्तै गरी गएर सञ्चारपट्टिकै एएसआईमा जानुभयो भने खुल्लामा 30 जना, अशक्त प्रहरी परिवारबाट 1 जना, महिलाबाट 5 जना, आजबाट 7 जना, मधेसीबाट 6 जना, दलितबाट 4 जना, पिछेबाट 2 जना गरेर 55वटा सिट मित्रहरू, 55वटा 55 सिट्स हामीले यहाँ देख्न सक्छौँ। यसको एजुकेसन क्वालिफिकेसन के छ, एज के छ, म त्यसमा आइ नै हाल्छु। अब यसैमा अलिकति म स्क्रल गर्छु। दरख्वास्त मिति भन्छ, कहिलेसम्म अप्लाई गर्न पाउने त भन्दा 2082 12 25 गतेदेखि लिएर 2083 1 24 गतेसम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ। र हामीले कक्षा चाहिँ कहिलेबाट सुरु गर्छौँ त 2083 1 7बाट चाहिँ हामी यसको कक्षा सुरु गर्छौँ। तपाईँहरू ढिलो यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि टेन्सन लिनु परेन, तपाईँहरूले मजाले एक दुई दिन छुटे पनि पछि रिभिजन भइहाल्छ। कक्षामा मजाले जोडिनु होला। ए म त 24 गते आएर पो जोडिँदैछु, मेरो त अगाडिको 60 सुट भयो भनेर नसोच्नु होला, सबै रिभिजन हुन्छ मित्रहरू। त्यही अनुसारले तपाईँहरूले जोडिन सक्नुहुन्छ। मैले क्लासमा जोडिने नम्बर अघि नै भनिदिइसकेको छु। यो दिएको नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँहरू कक्षामा जोडिन सक्नुहुन्छ। अब यसैमा जानुभयो भने यहाँनिर पैसो कति पैसा लाग्छ, दस्तुर कति हो त भन्दा एसआईको लागि हाम्रो खुल्लाको लागि 700 पर्छ, समावेशीको लागि 140 पर्छ। एएसआईको लागि खुल्लाको लागि 500 पर्छ, समावेशीको लागि 100 एक्स्ट्रा लाग्दै जान्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर उमेरको कुराकानी, 18 वर्ष उमेर पुरा भएको 30 वर्ष ननागेको हुनु पर्यो एसआईको लागि भने अर्को 18 वर्ष उमेर पुरा भएको 28 वर्ष ननागेको हुनु पर्यो एएसआईको लागि भनेर बुझ्नु पर्यो। यो भयो हाम्रो उमेरको हदको कुराकानी। अब अरू फिजिकलको कुराकानी पनि आउँछ प्रहरी भन्ने बित्तिकै। यसमा हामीले उचाइ, छाती र तौलको कुराकानी गर्ने हो भने पुरुषपट्टि जाँदाखेरि उचाइमा 5 फिट 2 इन्च, छातीमा 31-33, तौलमा 50 केजी हुनु पर्यो पुरुषको हकमा। महिलाको हकमा उचाइ 5 फिट, तौल 42 केजी हुनु पर्यो। यदि कसैले ग्लासको प्रयोग गर्नुहुन्छ, चस्मा लगाउनुहुन्छ भने -2 र +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो। त्यस्तै गरी गएर एजुकेसन क्वालिफिकेसनको कुराकानी गर्नु पर्दाखेरि एसआईको लागि चाहिँ कम्तीमा पनि इन्जिनियरिङ डिप्लोमा गरेको हुनु पर्यो। तपाईहरुले बिई पढ्नु भएको छ भने पनि पाउनुभयो। 3 इयर्सको हाम्रो डिप्लोमा हुन्छ नि, हो त्यो डिप्लोमा गर्नु भएको साथीहरूले पनि यसमा अप्लाई गर्न पाउनुभयो। त्यस्तै एएसआई को कुराकानी गर्नुहुन्छ भने यसमा चाहिँ हाम्रो आइटी नन आइटी दुवैपट्टिको विधाको साथीहरूले अप्लाई गर्न पाउनुहुन्छ। +2 चाहिँ पास भएको हुनु पर्यो, तर कम्तीमा पनि 3 महिनाको चाहिँ तालिम लिएको सर्टिफिकेट पनि चाहिन्छ भनेर बुझ्नु पर्यो। यसैको यो त भयो हाम्रो कम्प्युटरपट्टिकोमा। अब यसैको सञ्चारपट्टि जाने हो भने सञ्चारपट्टिको एसआई को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषय इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा telecommunication, radio communication, electronics, electrical and electronics, electrical and communication engineering वा सोसरमा डिप्लोमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भएको हुनु पर्यो। एसआईपट्टि सञ्चारको कुराकानी गर्दै जाँदा यतापट्टि सञ्चारको एएसआई को कुराकानी गर्नु पर्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एससी उत्तीर्ण गरी सम्बन्धित विषय इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ वा telecommunication, radio communication, electronics, electrical and electronics, electrical and communication engineering वा सोसरमा कम्तीमा 18 महिना कोर्स पुरा गरेको वा कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण गरी सम्बन्धित विषयमा इलेक्ट्रोनिक्स, मोबाइल फोन, सञ्चार उपकरण मर्मत वा सोसर मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको वा सोसरको उपाधि हासिल गरेको हुनु पर्यो। यसमा चाहिँ आइटी नै चाहियो सञ्चारपट्टिको कुराकानी गर्दाखेरि एएसआई एसआई दुईटैपट्टिको लागि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी जान्छौँ यसको फर्म कसरी अप्लाई गर्ने र सिलेबसको कुराकानीमा। सबैभन्दा पहिला म सिलेबसको कुराकानीमा जान्छु। सिलेबसको कुराकानी गर्नु पर्दाखेरि तपाईहरुले डिआइटी सोलुसनको युट्युब च्यानलमा जानुभयो भने तपाईहरुले जति पनि लोकसेवाको आइटी पट्टिको जे को सिलेबस चाहिन्छ यहाँ सर्च गरेर तपाईहरुले मैले प्राय सबैको भिडियो बनाइदिएको हुन्छु, यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईहरुले आइटी को जति पनि नयाँ भ्याकेन्सीहरू आउँछ लोकसेवासँग रिलेटेडको सबै भ्याकेन्सीको इन्फर्मेसनहरू यो च्यानलमा भेट्न सक्नुहुन्छ र जति सिफारिस भइसक्नु भएको साथीहरू छ उहाँहरूको अनुभवको भिडियोहरू, त्यस्तै मोडल क्वेसन सेटहरू, जति पनि लोकसेवाको अप टु डेट इन्फर्मेसन लिनु मन लागेको छ भने यो डिआइटी सोलुसनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। त्यस्तै गरी गएर तपाईहरुलाई अहिले यो भिडियो हेर्दै गर्दा केही कन्फ्युजन भइरहेको छ भने तपाईहरुले कमेन्ट पनि गर्न सक्नुहुन्छ र कसैले यो भ्याकेन्सीमा अप्लाई गर्न खोज्नु भइरहेको छ भने तपाईहरुले यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरुले डिआइटी सोलुसनको फेसबुक पेज पनि हेर्न सक्नुहुन्छ। यसमा पनि हामीले जति पनि इन्फर्मेसनहरू छ यो पेजमा पनि राखिदिइराखेका हुन्छौँ। त्यस्तै गरी गएर हाम्रो एउटा ग्रुप पनि छ कम्प्युटर अपरेटर आइटी अफिसर भनेर, यो ग्रुपमा गएर पनि तपाईहरुले आइटीसँग रिलेटेडका कुराकानीहरू हेर्न सक्नुहुन्छ। र मलाई पर्सनल्ली तपाईहरुले सुदीप घिमिरे 365 भन्ने छ यो फेसबुकको पेजबाट फलो पनि गर्न सक्नुहुन्छ। अब म सिलेबसको कुराकानी गर्दै थिएँ। सिलेबसकै कुराकानीमा तपाईहरुलाई सहज होस् भनेर हामीले डाउनलोड गर्ने ठाउँ पनि राखिदिएका छौँ। ditsolution.com.np मा जानुभयो भने यहाँ डाउनलोड्समा क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुले सर्च गरेर हेर्न सक्नुहुन्छ नेपाल प्रहरी भनेर। यहाँबाट तपाईहरुले सिलेबसहरू आफूलाई चाहिएको जति सबै डाउनलोड गर्न सक्नुहुन्छ। अब फर्म कसरी अप्लाई गर्ने म त्यतातिर जान्छु। सबैभन्दा पहिला तपाईहरुले careers.nepalpolice.gov.np मा जानु पर्यो। त्यस पछाडि यहाँ जानु भएर स्क्रल गर्नुभयो भने यहाँनिर हाम्रो रिक्त पदहरू भनेर देख्न सक्नुहुन्छ, जसमा सञ्चार अनि त्यस्तै सूचना प्रविधि यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुलाई सञ्चारकोमा अप्लाई गर्नु छ भने सञ्चारकोमा क्लिक गर्ने, सूचना प्रविधिकोमा अप्लाई गर्नु छ भने सूचना प्रविधिकोमा क्लिक गर्ने, इन्सपेक्टरमा अप्लाई गर्ने हो कि एसआईमा अप्लाई गर्ने हो कि एएसआईमा अप्लाई गर्ने हो। अब तपाईहरुलाई जुनमा अप्लाई गर्नुपर्ने छ त्यसको आवेदन दिनुहोस्मा क्लिक गर्ने। त्यो क्लिक गर्ने बित्तिकै हामीले यो पेज देख्न सक्छौँ। यसमा तपाईहरुले दर्ता गर्नुहोस् भन्ने एउटा बटन छ, यो बटनमा क्लिक गर्नु पर्यो। यो बटनमा क्लिक गरेपछि यहाँ डिटेल्स भर्नु पर्यो। तपाईहरुको इमेलमा लगइन क्रेडेन्सियलहरू जान्छ। त्यस पछाडि यहाँ इमेल पासवर्ड दिएर तपाईहरुले लगइन गरेर यसमा मजाले अप्लाई गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो मित्रहरू? राम्रो लाग्यो भने लाइक गर्न नबिर्सनु होला। तपाईहरुको कोही साथीहरूलाई यो भिडियो सेयर गर्न पनि सक्नुहुन्छ। साथसाथै तपाईहरुलाई केही कन्फ्युजन छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। DIT सोलुसनमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र मैले अघि नै भनिसकेँ, तपाईहरुले मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ, DIT सोलुसनलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियोबाट म बिदाबारी हुन्छु। हस् त, धन्यवाद।